साथीहरू, आज हामीहरू नरम र मुलायम रूमाले रोटी बनाउने छौँ। यसको लागि यसमा हामीहरू एक चम्चा नुन, एक चम्चा पिसेर राखेको खुर्सानीको धुलो अनि आधा मुठा साग अनि एउटा हरियो खुर्सानी अनि एउटा गाजर काटेर अलिकति तेल पनि एड गरेँ मैले त्यसमा। यो ब्याटर बनाउनु पर्छ। यो ब्याटरको लागि मैले आधा घन्टा पहिले नै एक कप सुजी, एक कप चिउरा पिसेर मिक्सरमा मैले तयार गरेर छोपेर राखेको थिएँ। अनि यसरी पानी हालेर हामीहरू एकदमै गाढा पनि होइन, एकदमै पातलो पनि होइन, हामीहरूले ठिक्क आउने गरी हामीहरू ब्याटर बनाउनु पर्छ। अनि एउटा प्यान तताएर थोरै तेल हालेर यसरी रोटी हालेँ मैले। अनि यसलाई छोपेर कम्तीमा 2 मिनट जति पकाउनु पर्छ। यस्तो भइसकेपछि यसलाई पल्टाएर फेरि पनि पकाउनु पर्छ साथीहरू। यदि तपाईहरूलाई पनि हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। यो रोटी एकदमै हेल्दी हुने गर्छ अनि एकदमै नरम, खानालाई पनि स्वादिलो हुने गर्छ। अब हाम्रो यसरी रोटी तयार भयो, एकदमै नरम छ, तपाईहरूले देख्न सक्नुहुन्छ। अनि यो रोटीसँगै खानको लागि मैले गोलभेडा अनि पुदिनाको अचार मैले बनाएको छु, एकदमै मिठो हुन्छ साथीहरू। तपाईहरू पनि एकचोटि अवश्य ट्राई गर्नुहोला। धन्यवाद।